कस्तै गाह्रो हो उकालोमा।
यो त्यस्तै 95-96 सालमा।
ए धेरै पहिलाको पो रहेछ त है। भाग्नु बेर छैन। के छ हजुर, सहयोग गर्नुपर्छ? के छ खबर, ठिक छ तिमीहरूको? सक्नु पऱ्यो। भयो भने एकैचोटि बर्दीमा आउँछ केटो। भयो। के बनाएको माइली? किन भाग?
सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु म। धेरै दिनपछि, धेरै समयपछि अर्को एउटा नयाँ भ्लगमा जोड्न गइरहेको छु तपाईँहरूलाई। आशा छ तपाईँहरूले यो मेरो भ्लगलाई मन पराइदिनु हुनेछ। आजको मेरो भ्लग भनेको म हाम्रो टोलमा रहेको एउटा काली देवी मन्दिर, सो त्यो मन्दिरमा पूजाआजा सञ्चालन गरिराख्नु भएको छ मेरो बडाबाले। यहाँको पुजारी चाहिँ मेरो बडाबा हुनुहुन्छ। र यो रक्तकाली देवी मन्दिरको पूजा आजाको बारेमा चाहिँ विस्तृत कुराकानीहरू, सम्पूर्ण कुराहरू देखाउँ भनेर म तपाईँहरूलाई जोड्दैछु। हजुर,
मन्दिर पछि पहिल्यै
तपाईँको यो 40-45 सालभन्दा अगाडि, ए धेरै अगाडि है,
के अरे होइन अगाडि अगाडि के अरे यो त्यस्तै 95-96 सालमा
ए धेरै पहिलाको पो रहेछ त है,
खड्का सिंह जुजुले उत्पात गरेको
उत्पत्ति गराउनु भयो। ए ल ठिक छ। यसको अब तपाईँको
95 हो।
के
उयो
यो मन्दिरको तपाईँको उत्पत्ति भएको भनौँ, स्थापना भएको चाहिँ अब 1995 सालमा भन्दै हुनुहुन्छ हाम्रो बडाबाले। 1995 सालबाट स्थापना भएको यो हाम्रो रक्तकाली देवी मन्दिर, देवी थान। र यहाँ चाहिँ हामी त्यो समयबाट नै हामी यहाँ स्थानीय रूपमा बसोबास गर्ने स्थानीय बासिन्दाले चाहिँ एउटा आफ्नो विश्वाससहित हामीले यहाँ पूजाआजा गर्ने गरिरहेका छौँ। र यसमा चाहिँ पुजारीको कुरा गर्नुहुन्छ भने तपाईँहरूले हाम्रा पुर्खाहरू, हाम्रा जुजुबाजेहरू, त्यस पछाडि हाम्रा बाजेहरू, अनि अहिले आएर हाम्रा बडाबाहरू, त्यसरी तपाईँको पुस्तेनी हस्तान्तरण हुँदै आइरहेको छ। र अब भने साथीहरू हाम्रो यहाँ पूजा स्टार्ट गरिसक्नु भएको छ, पूजा सुरुवात भइसकेको छ, हाम्रो बडाबाले पूजा सुरु गरिसक्नु भएको छ। र यहाँ चाहिँ तपाईँको उधौली उभौली, मङ्सिरे पूर्णिमा, वैशाखी पूर्णिमा मा दुईपल्ट, विशेष गरेर यो उधौली उभौलीमा हो बडाबा यहाँ पूजा, विशेष गरेर यो उधौली उभौलीमा हुन्छ पूजा यहाँ।
उदाउले उबाउले अरू बेला पनि चल्छ।
ए यो अरू बेलामा तपाईँले आफूले कुनै पनि अब एउटा मनोकाङ्क्षा राखेर
आइतबार र बुधबार चल्दैन।
ए आइतबार र बुधबार बन्द है। यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ अब केही मनोकाङ्क्षा राखेर चाहिँ आफ्नो भाकलहरू राख्नुभएको हुन्छ। सो त्यो भाकलहरू पुरा गर्नको लागि चाहिँ अरू नै समयमा पनि पुजारी बासँग चाहिँ हामीले सम्पर्क राख्नुपर्ने हुन्छ। र पुजारी बासँग सम्पर्क राखिसके पश्चात चाहिँ उहाँले आएर पूजाआजा गरिदिनुहुन्छ।
हालिदिनु पर्यो यिनीहरू भएन।
र श्रद्धालु भक्तजनहरूको आउने क्रम जारी छ। उहाँबाट हाम्रो सर पनि आउँदै हुनुहुन्छ। यहाँ तल बाटोको अवस्था यस्तो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ।
त्यहाँ काकीलाई भन् कि
ल परमेश्वर शरण गरिदिनु, शरण गरिदिनु, हरि
त्यो नयाँ खुकुरी दिनु अरे भन्न।
शरण गरिदिनु। अलिअलि निकाल्नु।
यो चाहिँ चढाउनको लागि हो सरकार,
फाइदा हुँदैन नि, जस्ट पास नि भएन भने अर्कोतिरको मान्छे पाउँछ नि।
आफै लाउँदै रहेछ।
परेन देवीस्थान लगाएपछि। के खुट्टा दुखिरहेछ?
ज्यान दुखेछ नि।
ल अब उठा, अब उठा,
गोठ जानुहुन्छ बिरुवाको?
ल ल ल सकियो होइन बडाबा? ल जानुपर्छ अब।
अब सब
पर्दैन बडाबा, के को चिया?
आएन फेरि बासु छोरो उस्तै तालबा लिन्छ,
म
केही दिनु पाइएन, छोराले केही दिनु पाइएन भनेर
अलि हतार थियो कि बडाबा, त्यही भएर नि।
कुदिहाल्यो कुदिहाल्यो।
होइन, अब आउँछु नि अरू बेला। ल गाइजहरू, हाम्रो पूजा सकेर सरकारहरू लाग्दै हुनुहुन्छ। ए झ्याप्पै सकियो अब। ल गाइजहरू, हाम्रो पूजा सकियो। पूजा सकेर अब हामी आफ्नो वासस्थानतर्फ फर्किने काम गर्दैछौँ।
यो हो हाम्रो सुन्दर टोल, हाम्रो एरिया।
ए कति राख्नुपर्ने छ? कति निकै छ कि?
नकाट्ने हो आज, नकाट्ने। हे हिँड्न हौ,
कतिखेर झर्नु छ तल?
म यहाँ आन्टीलाई भेट्नु अहिले जान्छु क्या, हिँड्न छिटो।
ए हिँड्ने?
बयर बोटैमा मेरो अल्झ्यो पछ्यौरी। किन किन अरे त अनि म यहीँ छु त, अनि जिउँदै छु त म।
तिम्रो त्यो बासना
यो आर्मी केटो हो हुनेवाला,
भयो भने एकैचोटि बढ्दिन आउँछ अरे भन्नु।
भयो भने एकैचोटि बर्दीमा आउँछ केटो।
भएन भने हलो जोत्ने खेतमा निस्किन्छ भने।
भएन भने त त्यही हो।
खेतमा
भान्जाको यता हो घर, अर्को भान्जाको धारा यहाँ छ हाम्रो।
कति सालमा अरे बुढोले बनाएको धारा?
यो त पञ्चायत कालमा हुने हो।
त्यो धेरै जो बोल्नु सक्ने त्यसकोमा आइहाल्छ धारा।
आइहाल्यो अनि अध्यक्ष थिए बुढो, त्यत्रो गर्ने। यो लकडी कसले किनेको हो?
रोशन थापा।
उसले पनि गर्छ? बुढोबाट कतिमा किन्यो?
एक
एक बिसमा कति? के भन्छ हौ यति सबै एक बिसमा?
यो उयो पर्छ।
बिरे दाइले होइन, यहाँको सबै बेचेको एक बिस त्यत्रो लाएर बहुला कुरा गर्छस्?
सत्य हो।
अनि कति थियो त अनि यहाँ? यति नै हो त नि।
उयो पऱ्यो हेर्नु न, उयो पर अलिकति
ए उता अर्को उता पनि थियो। कहिले बेचेको बुढोले?
बासियाका बा अस्ति त्यो खोलाको हामीले किन्दाखेरि
एकमा दिन्थेँ नि म, माकुरीले बिताइहालेछ नि यार।
कतिमा बितायो अरे? कतिमा
खोइ अब बुढो मान्छेलाई कतिमा गऱ्यो भने।
एउटा रुखको ल छिटाइहाल्नु ल।
म तल गएर आउँछु ल। ल होइन, म त त्यो खानापिना त म त खाँदिनँ कि केही, म बिमार छु। पर्दैन। हाम्रो पुछार घरलाई पनि आज अलिकति देखाइदिउँ भनेर गर्दैछु म। सुन्दर सुन्दर, ओहो हो हो, यहाँ त कति सुन्दर हो। ओहो गगनजी नमस्कार,
हेलो भाइ, ल के छ अनि खबर?
के छ हजुर, आराम हुनुहुन्छ?
आरामै,
के छ भान्टाङ भुन्टुङ के गर्छन्?
एकदम आराम छ। खबर
गगनजी म त एकदम ठिक छु। के बनाएको माइली? किन भागेको माइली?
ए बन्द गर्छु भाउजू घाँसमा गइरहेको भाइ।
खोइ भाउजू? ओहो म भाउजूलाई भेटौँ भनेर त।
ए के छ होला?
ओ भाउजू किन 100 र मात्रै खुस्कियो कि क्या हो? गगनजी हाम्रो त यहाँ त के छ गाह्रो छ हो गगनजी, के गर्ने? अनि हिजो के हो गफ गफ पनि भएन, फुत्त निक्लेर चल्दिहाल्नुहुन्छ भयो उता।
व्यस्त छ, म घाँस काट्नु पर गइरहेको थिएँ पाखामा भाइ।
बाबालाई ह्यान गर्दा त्यान गर्दा यता गर्दा त्यता गर्दा
चुरोट ल्याइदिएछन् होइन भाइ भन्दै मलाई पनि देखाउनु भयो।
के भन्नुहुन्थ्यो?
ए भाइले ल्याइदिएको चुरोट,
अनि आइम के भन्दै हुन्थ्यो?
ए कान्छाले चुरोट ल्याइदिएर यहाँ चिया दिनुपर्छ ज्वाइँ र केटाहरूलाई भाइलाई यहाँ भएन रोडमा भन्दै।
विशाल देखिन्छ त यार घर त। कान्छी भाउजू कतिखेर आउने हो?
कान्छी भाउजू अब एकछिनमा आउँछ।
होइन अघि जानुभयो कि भर्खर?
आऊ अहिले अघि नै अघि भन्दा उतै छ न, उतै छ बोलाउनु।
अघि जानुभयो कि भर्खर? यो गोठ चाहिँ कसको पर्छ केटा?
ए के छ खबर, ठिक छ तिमीहरूको? हेर त हेर। यहाँभित्र चाहिँ हुनुपर्ने हो ठुलो घान बगानभित्र।
छ कि
खोज्नु चाहिँ सक्नु पर्यो। चराहरूको चिरबिर चिरबिर कस्तो मिठो हो। न्याउली पनि रुन्छ।
ल गोठालो चाहिँ म
खसी बाख्रा कति छन्?
खसी बाख्रा दुई चारवटा होला नि।
कस्तो मजाको हो। बाटो उता छ, चरनमा छन् वस्तु। उक्ली माथि यताबाटै जाउँ होला हामी। कहाँबाट उक्लिने? ए केटा के गरेको अरे? यहाँ हेर त, त्यहाँ शीतल हेरेर बिसाए। के हुन्छ त अनि? भान्जाको पाठा बाख्रा पनि यतै पो रहेछन् त। कति छन् हौ भान्जा? ल ल ल मना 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 ल ल ल ल। पानी त धारा बनायो बनायो पानी नै सुकेछ। उम्रेको उम्रे हो खोइ। ए यहाँ पानी नै छैन। यिनीहरू के गर्दैछ? त्यही गाह्रो हो उकालोमा। आइया बिस्तारै हिँड है त्यहाँ। 10 लाखमा त म नि पुर्याइहाल्थेँ नि त। 10 लाखमा त म नि पुर्याइहाल्थेँ नि।
यतिकै स्थितिमा यतिकै
10 लाखको लागि त गर्नु पऱ्यो नि। 10,000मा त भयो। 50 1 लाखभन्दा घटीमा भयो। 1 लाखसम्म पनि गर्दिनँ भन्दैछु झन्। किन नसक्नु त? ल भरे कतिखेर आउँछ? ल बाई बाई गर्दा यता हेरेर। ल ल जा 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 केटा जा।